हाम्रो यहाँ चाहिँ फर्सीको मुन्टासँग मकै फ्राई हुँदैछ है। मकै चाहिँ यो यहाँ मकै र के हो त्यो?
बोडी।
बोडीको बोडी रहेछ, बोडी। सबै त होइन होला नि?
सबै नभए।
मलाई पनि खाजा गर्दै।
साह्रो पनि छ फेरि। यो बोडीसित त नहुने रहेछ यो मकै।
अँ है, चलेगा। मलाई दिउँसो अहिले तातो तातो त मिठै हुन्छ। दिउँसो सेलाइ पनि अब खाजा भोक लाग्दा केही छैन भने खाने ठिकै हुन्छ क्या।
पहिलाको चाहिँ मकै अलिक नरम नरम थियो नि त।
यो चाहिँ अस्ति सुकिगएको मकै त हो नि। सुकेको भन्नाले सुक्नु सुक्नु लाग्यो अलिकति हाम्रो, अलिकति उता भाउजूहरूबाट ल्याएको। यहाँ हाम्रो लेमन ग्रासको यो टी बनाएको। यहाँ आमा पिउँदै हुनुहुन्थ्यो, एकैछिनमा गफ गर्दै यहाँ त बाहिर पुगिसक्नु भएको छ। तेरो पनि बाहिर लैजाऊँ, तेरो कस्तो चियामा फिज आएको त। कस्तो गर्मी भयो, पसिना। आज पनि हल्का हल्का घाम छ। 2-3 दिन घाम लाग्दियो भने त त्यहाँको हिलो सुक्थ्यो होला। हिलोले टेन्सन बनायो त्यहाँ। धेरै हिलो पनि छैन फेरि। कति होला कविता? 1 मिटर 1.5 मिटर होला है त्यहाँको हिलो?
के? के दिदी?
हिलो के?
1 मिटर 1.5 मिटर।
अँ, के हो यहाँ चाहिँ गर्मी। खाजा रेडी भयो। यहाँ म चाहिँ यहाँभित्र
कस्तो हेल्दी हुन्छ नि त, कसले रोटी।
के के गर्दै थियो। मान्छेहरू त बाहिर निस्केर पनि सकिनु लागेछ त खाजाहरू पनि।
मलाई सोधेको त अब।
बाबु त नखाने भन्दै थियो त।
मिठो लाग्यो
नरमै छ कविता?
अँ।
भुटेको भन्ने त नरम।
लिए। नरम छ। दिउँसो चाहिँ साह्रो हुन्छ होला है।
हुँदैन होला।
त्यस्तो साह्रो त हुन्न।
बेग्लै छ नि त।
कविताले मिठो पकाउँदो रहेछ त।
मैले जे चिजमा मिठै त बनाउँछु नि।
झिँगा कम भएछ है आमा। मैले झिँगा कविताको निधारमा ठोकेर गयो क्या।
कमिलाहरू हुन्छ।
दाग चाहिँ राम्रो छ होस्।
छड्के त्यो बच्चाहरूको मुखमा छिट्का छिट्का भएको चाहिँ झिँगाले त्यो गर्यो भन्थ्यो नि होइन, तर होइन है आमा।
कहाँ हुन्छ?
आमाहरूले भन्नुहुन्थ्यो पहिला।
जमुनाको आमाहरूले भन्छ।
ए, जमुनाको मुखमा थियो नि त है।
एकमा हुन्छ।
होइन, जमुनाको मुखमा थियो अनि भनेको थियो क्या।
म चाहिँ अब निस्किन आएको साथीहरू। यहाँ आमाले जिम्बु सुकाउनु भएको छ यहाँ। यो घाममा राखौँ न त, आज त घाम चर्क्यो है। यति घाम चर्केपछि त त्यहाँ बाटो सुक्दै हुन्थ्यो, हिलो नभइदिए हुन्थ्यो।
त्यो है।
मलाई त्यो अरू केही टेन्सन छैन, मलाई फेरि बाटोको टेन्सन भयो कि।
अब के गर्ने त हो अब।
त्यो फेरि धेरै पनि होइन, कतिचोटि भन्ने, यति ठाउँ हिलोले। कुन उम्रे भनेको तेरो?
यिनीहरू।
ए, यो कहाँको? ए, ऊ त्यहाँको मुन्टाहरू? ए।
अस्ति कान्छी दिदीलाई के ठोक्यो?
ए, यो चाहिँ भन्नुभएको थियो। लैजाउँला नि अब जाँदा म। निस्किन्छु है।
म पनि आउँछु।
दिनभरि घाम लाग्यो भगवान्। अलिक दिन त पानी नपर्दै हुन्थ्यो अब है, बाटो सुक्थ्यो नि कमसेकम त्यहाँ।
बाटो पनि सुक्थ्यो, घरतिर पनि साह्रै सिकसिक लाग्दो भयो।
बाई बाई है आमा, म निस्केँ।
By by.
By. नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। अहिले चाहिँ हामी अर्को एकजना साथीकोमा जाँदैछौँ। यहाँ मेरो साथी कति समय अस्ति पनि आयो दुईचोटि, मैले भिडियो चाहिँ लिएन। अनि अब चाहिँ हामी अर्को साथीकोमा जाँदैछौँ एकछिन दुईजना। हाई त भनिदेऊ यार।
हेलो, नमस्ते, अस्सलाम वालेकुम।
वालेकुम सलाम। ल अब हामी चाहिँ बाटोमा खिचौँला एकछिन अलिकति। मेरो झोला बोकेको हो, झोला भिरिरहेको रहेछ होइन, मेरो झोला बोकेको हो अरे क्या मैले। बल्ल बल्ल भेटायो है साथीको।
बिचमा हराएको
मान्छेले उल्टो उल्टो ठाउँमा लगेर मलाई यहाँ छैन हेर। गाइज, यो गाइजले कहाँ कहाँ तुलाएर नि। हेलो
खासै टाढो त छैन है, आए सिधै लैजाएँ कि मैले त।
हेर यो पुरा कस्तो रात भयो। कहाँ बालाजु पुऱ्याइदिएको मैले गङ्गा हल लिएर आएर पुरानो गङ्गा हल छ त्यहाँ पुग्यो भनेको, उसले त अझै अगाडि कट्ने ठाउँ छ अरे, अझै अगाडि छ अरे।
त्यो के मैले सानो गल्ली खोज्नु लागेको होइन, त्यो गल्ली खोज्दा खोज्दा अन्तिम गल्ली ट्याक्क यसरी बाइपासको बाटोबाट ट्याक्कै नेपाल टाढो आयो भने हुन्छ, नभए बस पार्कको पुलबाट यताबाट आयो भने नजिकै खालको गुम्बाबाट।
नेपाल टारको आउनुपर्ने मान्छे बालाजु लान्छ। कस्तो राम्रो है, भित्र कति ठुलो है।
राम्रो लाग्यो।
फेरि कस्तो गोरी पनि भएको छ।
फर्स्ट टाइम है म
फर्स्ट टाइम आएँ नि। कति भयो यो खोलेर?
ट्याक्क अब यस साउनमा एक वर्ष हो नि।
एक वर्ष। एक वर्षमा पहिला बोलाएको मान्छेलाई अहिले एक वर्षपछि आउँदैछ है म।
ल खुसी छु म।
ल ल ल, खोइ के के छ यहाँ?
होइन नि त, म गइहालेँ हिजो।
ढुम्री हो।
सुनहरू।
तपाईँहरू आउनुभएको दिन चाहिँ त्यो साथीले खाजा न बुवाको भनेर बोलाएर बिहान आउनुभयो।
यसलाई ढुङ्ग्री भन्दैन, यसलाई चेप्टे सुन भन्छ।
चेप्टे चेप्टे। ओइ लाएर फोटो खिच्नु पर्यो।
चेप्टे सुन हो यो।
यो चाहिँ शिरबन्दी।
कानैमा के गीतहरू पनि,
कानैमा फुली नाकैमा फुली होला नि, मलाई थाहा हुँदैन तर ल पानी।
नाकैमा गीतहरू पनि त्यो गाउँ गाउँदै आउँदैन के। राम्रो खिचेछ मेरो, हेर त।
कस्तो राम्रो आयो फेरि आफैले पछाडिबाट खिच्दा पनि कति राम्रो आएको है।
भ्लग त पछाडिबाटै खिच्ने नि त, अगाडिको त मुखै यत्रो आउँछ नि, त्यो यसमा चाहिँ हुन्छ नि त।
अनि ठुलो आउँछ, कस्तो राम्रो आँखा मजाले।
भिडियो बनाउनु थाल्यो यार।
उता हेर न एउटा
बनाउनु न कति राम्रो लाउनु नि त्यो
ड्रेसमा चाहिँ सुहाउँछ कि, लिएर राख न जहिले लगाए पनि के त नि।
मैले कहिले लाउने होला यो?
ड्रेसहरूमा म्याच गरेर लाउनु।
त्यो मगर ड्रेसमा सुहाउँछ होला।
मगर ड्रेसमा त हो हामी गुरुङ तामाङ मगर।
हात त चाउरी परेको छ।
टिकटक चाहिँ बनाउनु पर्छ है साथीहरू, एउटा चाहिँ राम्रो हाल्नुपर्छ, ट्याग गरेर।
ल ल खोइ देखाऊ,
नयाँ
लाज लाग्यो रे मलाई।
यता हेर न।
नयाँ लुक्समा गर्नु कस्तो राम्रो सुहाइरह।
ड्रेस ल्याउनु पर्थ्यो है, ड्रेस भएको भए चाहिँ
ड्रेस मैले कस्तो ड्रेस लाएर गर्नु मन लाग्यो मलाई।
त्यही भएर लाउनु नि यार, म मात्रै भयो तिनजना।
यस्तो लुगा यस्तो लगाएको थियो भने मलाई भन्थ्यो, म ड्रेस ल्याउँथेँ भने। मसँग तामाङ ड्रेस पनि छ, मेरो गुरुङ ड्रेस पनि छ, आमाको राई ड्रेस पनि छ।
ल एक दिन लाएर गर्छु भन्छु।
यहाँ कति राम्रो राम्रो रहेछ यो चुराहरू पनि, यो ग्रिन चुराहरू, यहाँ पोतेहरू कस्तो राम्रो राम्रो रहेछ। उसले टिकटक बनाउँदैछ, साउन्ड यत्रो निकाल्छ, मेरो यहाँ भ्लगमा आउँछ फेरि साउन्ड। पार्लर त मजाको खोले है उसले,
अनि
दामी पार्लर खोलेछ। टाइमै हुँदैन त, कतिखेर आउने त।
हेर यो घाँटीको पनि लाउनु पर्ने।
सबै कति राम्रो राम्रो रहेछ कि क्रिमहरू पनि।
त्यो जसले लाइन हुन्छ म्याम, यो के पिरामिडहरू
हुन्छ होला नि त्यो, किन हुन्छ त? किन राशिवालाले भनेको?
हो?
होइन होइन, अनि राशिवाला भए त कहाँ यस्तो पसलमा बेच्नु राखिन्छ त? थ्रेडिङ गर्ने जरुरी छ मलाई अहिले।
आउनुहुन्छ।
अरू के लगाउने? लगाउन। पानीको बोतल पनि कति राम्रो है उसको। पङ्खाको हावा खाइन्छ। ल पङ्खाको हावा खाँदै बसिन्छ।
अहिले सामानहरू टन्नै राख्नु भएको छ।
कस्तो राम्रो लाग्यो कि है, खुल्ला न खुल्ला है पसल पनि। उता चाहिँ हाम्रो त्यो माथि त सटर सानो हुन्थ्यो नि त उसलाई, यहाँ ठिक छ सटर।
होला म भिडियो हेरेँ नि।
मेरो जत्रै त हो नि सटर।
एउटा रुमको भन्दैन।
अँ होइन, दुइटा रुम थियो त्यहाँ पनि, भाडा महँगो हुन्थ्यो नि त, तर यो एरियामा पनि महँगै होला नि त।
अब के खाने के खाने, केक ल्याइदिएको है हजुरहरूको लागि मैले मही र केक। अब भोकै भोकै आउने अनि
अनि खाना
अहिले गएर खाने कि हाम्रो टाइम
नखुवाइकन पठाउनु भयो त।
गएर खाना गएर खाना खानु त खाइसकेको।
अहिले टाइमै भएको छैन।
म त खाएको नि, खाएँ।
ल
उहाँको भिडियो आउनु भयो अब।
ल म त लिइहालेँ।
नयाँ
ल thank you. म केक खाँदिनँ ल,
तपाईँहरूकै लागि ल्याएको, खानै पर्छ एउटा त ल। है।
ल, मैले लिइहालेँ, ल उतै राख ल। नखाने भने चाहिँ ल यहीँ खाऊ न हौ, बस न।
म भर्खरै खाना एकैछिन।
ए, उसको फेरि यहाँ
तर त्यस्तै हाल्नु।
उसको टिकटक बनाउनु पर्ने अरे क्या उहाँ। ल लिएँ है त। खै देखाऊ, खोइ आएको? ऊ हेर न त्यहाँ, खुब टिकटकको चक्करमा ऊ त त्यो बच्चा मान्छेले बच्चालाई दुध खुवाए जस्तै भयो त्यहाँ, हेर त। उसको टिकटकले। बाई बाई बाई। अब चाहिँ हामी लाग्यौँ, फेरि भेटौँ ल। आउँदा यस्तो पानी परिरहेको थियो, हामी दुईजना भिज्यो। यहाँ त बिस्तारै सिमसिम मात्रै रहेछ। पसल पुग्दा घामै लाग्यो भने त। ल, मेन रोड आइपुग्यो, विष्णुमती पुल।
जुत्ताको पनि लिनु, मेरो जुत्ता।
जुत्ता भिजेर। कति सुन्दर देखेको है। बस पार्क पुग्यो है साथीहरू। यो यहाँ चाहिँ पानी परेर कस्तो राम्रो आकाश भएछ क्या, त्यो भएर देखाएको। ल हिँड, यताबाट जाउँ।
मैले चाहिँ आज खाजा पनि रेडी पारेको छु है। आलु फ्राई गरेर यो गरेको छु। अब हेर्नु पर्यो नानी बाबुलाई चाहिँ, आमालाई कस्तो लाग्दो रहेछ। अलिअलि चुला पनि अलिअलि फोहोर भएको छ, अब म हाल्छु। हाम्रो चाहिँ अब यो मैले बनाएको डिस हो। अनि बाबु चाहिँ हाम्रो दाल भुँडे हो, दाल भातै चाहिन्छ उसलाई, दाल भातै खाँदैछ बिहानको। अनि हामी चाहिँ नयाँ डिस। कस्तो छ नानी? आमा पनि चाखेर भनिहाल्नुहोस्। कस्तो लाग्यो? बाबुको दाल भात चाहिँ कस्तो लाग्यो? अब म पनि त खाएर हेर्नु पऱ्यो नि त। ओइ, के झऱ्यो? भुत्छ क्या हो? टेस्टी।
ओके।
आज चाहिँ स्नेक प्लान्टको फेरि के भन्छ यसलाई, रिपोटिङ, रिप्लान्टिङ के भन्छ, त्यो गर्नु लागेको। यसलाई गमलामा, फ्लावर पोटमा हालेर राखेको थिएँ, सुक्नु सुक्नु लागेछ। अब यसलाई चाहिँ फेरि यसरी निकालेर यसको जरालाई चाहिँ यो माटोमा मुनि रेडी पारेर राखेको छ माटो। यो माटोमा चाहिँ कोकोपिट, निमखली, बालुवा मिक्स गरेर चाहिँ माटो रेडी पारेर राखेको छ। यसमा चाहिँ गाडेर राख्छ मम्मी, ताकि अलिक दिनमा चाहिँ यसमा फेरि राम्ररी जरा पलाओस्। अनि यसपछि चाहिँ हामी अर्कोमा चाहिँ गाड्ने। यो फ्लावर पोटकै पानी थियो, अलिअलि पानी हालिदिने। बस, अब यसलाई चाहिँ यहाँ राखिदिने। अब अलिक दिनपछि हेर्ने यसलाई।
पानी हाल्यो?
हजुर। यहाँ हाम्रो आमाको चाहिँ अर्को काम स्टार्ट भयो आज फेरि।
घामले एउटा फेरि पसिना आएर आँखामा पसेर खै अरे।
हाम्रो आमाको काम हुँदैछ, म गर्छु भन्दाखेरि पनि मान्नुहुन्न।
हो, पानी कहिले नरोकिने भयो। फेरि उतातिर त मौसम सफा छ त, बिचमा त। के अचम्म हो त?
कालो बादल होला नि, के को सफा?
होइन नि आमा, यतातिर हेर्नु न, निलो पुरै सेतो सेतो बादल निलो।
तारा देखेछ?
ऐ तारा त छैन फेरि।
कालो बादल भन्दैछु।
ए तारा त छैन। एकछिन बसिन्छ, 5 मिनट बसौँ होइन।
फुल फुलेछ नि हो।
नयाँ फुल फुलेछ साथीहरू यहाँ। आमा पुरै गमलामा यस्तो फुल राखिदिने कि है,
हुन्छ त नि, के हुन्छ
राम्रो देखिन्थ्यो। के हो यहाँ सबै जिम्बु झारेछ बच्चाले।
तर। अँ, पोखाएछ नि त।
सानो त्यो नानीहरू उ गर्नु जाने कुकुर हो क्या।
होइन, त्यो त ठुलो।
साथीहरू अब एकछिन बसेर भुन्टी हेर्छौँ हामी, अनि भिडियो एन्ड गर्छु। आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँ र अर्को भिडियोमा। अब आमा र म चाहिँ एकछिन गफ गर्छौँ, अनि त्यसपछि भित्र गएर भुन्टी हेर्ने।
बाई बाई, गुड नाइट, म त पहिल्यै भनिदिन्छु।
भन्छु भनेको त पहिल्यै पो रेडीमा।
भोलि फेरि भेटौँ ल है।
ल बाई बाई साथीहरू,
साथीहरू भनौँ भने म जस्तो बुढीहरू छैन होला, बच्चाहरू भन्छु म त, नानीहरू।
ल Bye bye.
By.